आज झिग्नी पकाउनु लागेको। तपाईँहरूकोमा के भन्छ झिग्नीलाई? हाम्रोमा त झिग्नी नै भन्छ। अनि त्यही झिग्नी छिलिरहेको हो, छिल्दैछु झिग्नी। तपाईँहरूले के पकाउनु भयो होला आफ्नो घरमा? अनि फेरि भिन्डीको भुजिया बनाउनु भनेर भिन्डी काट्न लागेको, भिन्डी काट्दैछु। अनि फेरि झिग्नी काटेको, अघि छिलेको, अहिले काटेको। अनि त्यही झिग्नी काट्दै हो। अब के गर्नु, खाना त पकाउनु पर्यो जति बिरामी भए पनि। त्यही भएर अब भिन्डी काटिसकेँ, झिग्नी पनि काटिसकेँ। अब दालको लागि दाल पकाउनु पानी हालेको, दाल हालेको, नुन, हर्दी, तेल हालेर अनि बसालिदियो। ग्यास चाहिँ अघि नै बालिसकेको थियो, हेर्न भ्याएन। अनि अहिले अब भुजियाको लागि, भिन्डीको भुजियाको लागि तेल हाल्यो, खुर्सानी अनि भिन्डी हाल्यो, अनि एकछिन भुट्यो। अनि भुटेपछि हर्दी हाल्यो। अनि हर्दी हालेपछि पनि एकछिन रातो भुट्नुपर्छ। अनि रातो भुटेपछि अनि नुन हाल्यो। अनि नुन हालेपछि फेरि भुट्ने हो हल्का। अनि भुट्दै भुट्दै अनि हल्का रातो रातो हुन्छ नि, अनि तब पाकिसक्यो। अनि अहिले अब त्यो झिग्नी पकाउनुको लागि तेल हाल्ने, खुर्सानी हाल्ने, अनि जिरा हाल्ने, अनि झिग्नी हालिदिने। अनि एकछिन त्यो पानी आउन्जेलसम्म भुटिराख्ने। अनि दाल पनि पाक्यो। दाल पाकिन अब त्यो झिग्नीमा हर्दी, नुन हालेर एकछिन फेरि पकाउने हो। अनि त्यो पकाएपछि अनि दाल झार्नको लागि तेल हाल्यो, खुर्सानी, लसुन, जिरा हालेर एकछिन रातो हुन्जेलसम्म अनि झार्ने। दालमा हालेपछि अनि यस्तो दाल हुन्छ, या मिठो हुन्छ, यस्तो खतरा हुन्छ। अनि झिग्नी पनि पाकिसक्यो। अब चामल पकाउनु लागि भात धोएर।